माझीको गीत सेयर गर्दै प्रतिष्ठानकी अध्यक्ष रीता थापाले भनिन्, मौलिकताको खडेरीमा ऋण दिनुभयो। थुप्रै अग्रज कलाकारले पनि यसरी गरे विष्णुको सम्मान। गायिका विष्णु माझीको गीत आइना आमा यो तीजमा यति बेला चर्चामा छ। सार्वजनिक भएको 24 घण्टामा 15 लाख भ्युज पाएको गीतलाई सोमबार बेलुकासम्म 33 लाख बढी पटक हेरिएको छ। यो गीतलाई थुप्रै स्रष्टाहरूले समेत सामाजिक सञ्जालमा सेयर गर्दै प्रशंसा गरिरहेका छन्। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकी अध्यक्ष रीता थापाले मौलिकताको खडेरीमा यो गीतले ऋण दिएको बताएकी छिन्। उनले फेसबुकमा गीत सेयर गर्दै लेखेकी छिन्, के नै तामझाम गर्नुपर्ने रहेछ र, सर्जकले राम्रो सिर्जना गरिदिए, गाउनेले राम्रो गाइदिए, भिडियो बनाउनेले राम्रो बनाइदिए त कृतिले कृतिमान रच्दो रहेछ। यस वर्ष सार्वजनिक कतिपय तीज गीतलाई लिएर निकै आलोचना भइरहेको थियो। सार्वजनिक गीतले विगतमा जस्तो चर्चा समेत पाएका छैनन्। प्रतिष्ठान अध्यक्ष थापाले भनेकी छिन्, एक उदाहरणीय कृतिले तीज गीतमा देखिएको मौलिकताको खडेरीमा ऋण दिनु भएकोमा प्यारो साथी सुन्दरमणि अधिकारी र बहिनी विष्णु माझीलाई सम्मान, बधाई तथा शुभकामना। सार्वजनिक आइना आमा यो तीजमा गीतमा विष्णुका श्रीमान सुन्दरमणि अधिकारीको शब्द र सङ्गीत छ। आशिष अविरलले एरेन्ज गरेका छन्। मौसम हिमालीको कोरियोग्राफीमा तयार भिडियोमा ललिता पौडेल फिचर्ड छिन्। यस्तै वरिष्ठ गीतकार राजेन्द्र थापाले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, गीत सुन्दा गीतले मजा दिन छाडेको धेरै भइसकेको यस बेलामा अचानक यो गीत अद्भुत। तीज गीतका नाममा मौलाइरहेको विकृतिलाई निरुत्साहित गर्न माझीद्वारा स्वरबद्ध उत्तम गीतलाई करोडौं भ्युज पुग्ने गरी दर्शक श्रोताले साथ दिनुपर्ने उनको भनाइ थियो। गायक एवं सङ्गीतकार बसन्त थापाले माझीको तीज गीत आउँदा उत्साहित भएको बताएका छन्। बल्ल तीज गीत आएझैँ भयो, प्यासीले पानी पाएझैँ भयो, सामाजिक सञ्जालमा लेख्दै उनले भनेका छन्। उनको पोस्टमा टिप्पणी गर्दै रमेश छेत्रीले लेखेका छन्, यसलाई भनिन्छ तीज गीत, त्यसैले आजदेखि मेरा लागि तीज सुरु भयो। सुनिल छेत्रीको टिप्पणी पनि उस्तै छ। साँच्चै हो नि, विष्णु माझीको गीत नआएसम्म तीज आए जस्तो हुँदैन। सपना म्युजिक इन्डस्ट्रिज युट्युब च्यानलबाट सार्वजनिक उक्त गीत लोकसङ्गीत प्रेमीको रोजाइमा परेको छ। सार्वजनिक भएको 2 दिन नबित्दै उक्त गीतको म्युजिक भिडियो युट्युबमा 31 लाखभन्दा बढी पटक हेरिएको छ। गीतको सर्वत्र चर्चा र प्रशंसा भइरहेको छ। तीज पर्वको परम्परा र मौलिकता पन्छ्याएका कारण उक्त गीत धेरैले रुचाएको गायक तथा सङ्गीतकार आशिष अविरलले बताएका छन्। महिलाको संवेदना र मनोविज्ञान गीतमा झल्किएको छ। समग्र गीतको मौलिक पक्ष सशक्त छ। गायकीका हिसाबले विष्णु माझी अब्बल हुनुहुन्छ। उनले भने, तीज गीतको मूल प्रवृत्तिलाई यो गीतले पक्डेको छ। विगत केही वर्षदेखि कतिपय तीज गीत विवादित हुने गरेका छन्। तीज गीतको विषयलाई लिएर राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले गायक गायिकालाई प्रतिबन्ध लगाउने सम्मको अवस्था सिर्जना भएको थियो। यस वर्ष पनि दर्जन बढी तीज गीत विवादमा मुछिएका छन्। वरिष्ठ लोक दोहोरी गायिका हरिदेवी कोइरालाले तीज गीतमा महिलाले आफूले झेल्नु परेको सामाजिक बन्धन, पारिवारिक अन्याय, अत्याचार आदि समेटिनुपर्ने मान्यता राखिन्। अन्धविश्वास र विसङ्गतपूर्ण व्यवहार तोडेर समानतामूलक समाज निर्माण गर्न तीज गीत सहयोगी बन्नुपर्ने उनको भनाइ छ। पौराणिक कालदेखि तीज पर्व र गीतको बयान हुँदै आएको प्रसङ्ग जोड्दै उनले तीज गीतमा विशेष गरी नारी मुक्तिको आवाज मुखरित हुने गरेको स्मरण गरिन्। बढ्दो व्यावसायिक बजार र अवस्था प्रतिस्पर्धाले नेपाली सङ्गीतको मौलिकता गुम्दै जान थालेको कतिपय सङ्गीतकर्मीहरू बताउँछन्। तीज गीत लगायत लोक सङ्गीतभित्र भित्रिएको विकृति रोक्न स्वयं सर्जक कलाकारले स्वनियन्त्रण गर्नुपर्ने उनीहरूको भनाइ छ।